सो हामी भर्खरै जहाँनिर आन्दोलन भइरहेको थियो त्यहाँनिर गएर आयौँ। दुईवटा असुल ग्यास त हामीले नै भेट्यौँ। यस्तो कडा हुँदो रहेछ, आँखा पुरै आँसु सरी भएको थियौँ। हाम्रै अवस्था एकदम ऊ भएको थियो। लास्टै धेरै भिडभाड छ, एउटा घर जलेको छ, त्यस पछाडि तपाईँको त्यो मान्छेहरू पुलिससँग चाहिँ आक्रोशित भइरहेछ। हामी खोलाको वारिपट्टि छौँ, पारिपट्टि आन्दोलनकारीहरूले सो एमाले अरू नेपाल कम्युनिस्ट पार्टीको त्यो पार्टी कार्यालय अरू समथिङ रहेछ, त्यहाँनिर ढुङ्गा मुढा हाने हानै छन्, ढुङ्गा हाने हानै छन्। I don't know, अब यसले यो चिजमा एकदमै हामी आफै पनि अनसेफ फिल गरिरहेछौँ। यस्तो चिज विटनेस गरेको थिएन मैले पनि। आज के के भयो तपाईँ त भिडियो सिडियो गरिराख्नु भएको छ, अलिकति ओभरअलमा भन्नु न, यतापट्टि भित्रपट्टि के भयो तिनकुनेमा? एउटा घर आगो लागिरहेछ।
अब वास्तवमा भन्ने हो भने चाहिँ अब हामी त्यतातिर चाहिँ जान पाएनौँ। अब कतै यसो बुझ्दाखेरि चाहिँ अब घरहरू आगो लागि भयो भने पनि छ।
यसो बुझ्दा?
अब धेरै प्रहरी दमनहरू भएको छ यहाँ है। अब यस्तो हुन नपर्ने, शान्तिपूर्ण हाम्रो ऊ आन्दोलन हो यो। यसलाई आन्दोलन पनि नभनौँ, हाम्रो शान्तिपूर्ण ऊ कार्यक्रम हो। यसलाई चाहिँ अब
थियो भन्नु पर्यो। आगजनी भयो, गोली चल्यो, मान्छेको मृत्यु भयो, कर्फ्यू लगाइयो अनि सेना पनि परिचालन गरियो। हेर्दा हेर्दै त्यति ठुला ठुला संरचनाहरू माटोमा मिले। मान्छेको ओपिनियन सुनाउन अनि उहाँहरूसँग कुराकानी गर्न हामी त्यहाँ पुगेका थियौँ। तपाईँहरूलाई त्यो ओपिनियन देखाउन हामी पुगेका थियौँ, तर हामी आफैले सोचेभन्दा धेरै नै देख्यौँ। मेरो बाबाले भन्नुहुन्थ्यो, अनिकालमा घिउ जोगाउनु अनि आन्दोलनमा जिउ जोगाउनु। हामी ज्यान जोगाउँदै घरसम्म आयौँ। म 20 वर्षको भएँ, गणतन्त्र 17 वर्षको भएछ। मभन्दा कान्छो गणतन्त्रको यो अवस्था देखेर मन रोएको छ। कोही एक पक्षलाई दोष लगाएर यस्तो भयो त्यस्तो भयो भन्न मन छैन मलाई। तपाईँहरू आफैले त्यो चिजबिजहरू देखिराख्नु भएको छ, बुझिराख्नु भएको छ, तर जे हुँदैछ ठिक भएको छैन अनि देशले चाँडै निकास पाउनु जरुरी छ। हस् त।